इन्जेक्सन लगाउने भन्ने कुरा अहिले त हामी केटीहरूलाई पनि एकदम डर भइसक्यो राति राति हिँड्नलाई।
त्यो केटाहरूले त्यस्तो गर्न अलिक हिचकिचाउँछ नि त, किनभने सजाय छ भने यदि नेपालमा त्यस्तो सजाय त्यसको लागि एकदम धेरै सजाय छ भने चाहिँ डराउँछ नि त मान्छे त्यसको लागि।
सिरिन्जहरू हानेर गर्ने भएछ, केटीहरूलाई कुनै सेफ उ नै छैन जहीँ हिँडे पनि।
केटाहरूलाई पनि सानैदेखि सिकाउनु पऱ्यो कि तिमीहरू केटीहरूलाई के अरे जसरी हामीलाई सिकाइन्छ नि तिमीहरू घरबाट बाहिर ननिस्क, राति चाँडै आउनुपर्छ भनेर। केटाहरूलाई त्यस्तो सिकाइँदैन, सानैदेखि फ्री खुल्लम खुल्ला छोडिदिएको हुन्छ क्या उनीहरूलाई।
अरूले त अब प्रोटेक्ट गर्छ भने त एउटा छँदै छैन होइन, आफै नै अब आफ्नो ख्याल राखेर हिँड्नुपर्ने बेला भइसक्यो।
गर्ल्सहरूलाई ब्लेम गर्ने, गर्ल्सहरूलाई ब्लेम चाहिँ होइन, रेपिस्टलाई चाहिँ ब्लेम गर्नुपर्छ।
ड्रेसलाई लिएर कुनै त्यो रेप हुन्छ, सेड्युस गर्छन् भन्छन्, त्यस्तो केही पनि होइन होइन।
तपाईँ 9 नै बजे रातिसम्म बाहिर बस्नुहोस्, तर आफूलाई कसरी क्यारी अन गरेर हिँड्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ।
सरकारले रुल्स बनाएको रहेछ 18 वर्षदेखि तलकोलाई र 70देखि माथिकोलाई रेप गर्यो भने मात्रै फाँसीको सजाय समथिङ के भन्ने, तर
अनि यो प्रधानमन्त्रीले आफूले स्पष्टीकरण नलिने, खालि आफू विदेश घुम्ने, आफू चाहिँ आफ्नै मौज मस्तीमा हिँड्ने भएको हुनाले यत्रो काण्ड यो मचिराखेको छ।
अपराधीहरू त्यो चाहिँ लुकेर उनीहरूको छत्र छायामा बसेको जस्तो मलाई चाहिँ लाग्छ क्या, मेरो आफ्नो अन्तर्दृष्टि।
ल बनाएर मात्र भएन होइन, त्यसको इम्प्लिमेन्ट पनि गर्नु पर्यो। इम्प्लिमेन्ट गर्ने एउटा वातावरण पनि हुनु पर्यो क्या। मान्छेले इम्प्लिमेन्ट गर्दैन भने त्यसको लागि त्यसको अर्को जस एक्सन के लिन सकिन्छ भन्ने कुरा पनि।
हेलो, नमस्ते।
नमस्ते।
तपाईँहरूको शुभ नाम?
ईशा भट्टराई।
मेरो चाहिँ अस्त्र भट्टराई।
पछिल्लो समयको अपडेटहरू त तपाईँलाई थाहा नै छ होइन, के भन्नुहुन्छ यस विषयमा?
अब यो भनेको सबैजनाले, यो युथहरूले सबैजनाले अब बुझ्नुपर्ने कुरा हो होइन। अहिलेको उसमा ड्रेसलाई लिएर कुनै त्यो रेप हुन्छ, सेड्युस गर्छन् भन्छन्, त्यस्तो केही पनि होइन होइन। अब नेपाल सरकारले रुल्स बनाएको रहेछ 18 वर्षदेखि तलकोलाई र 70देखि माथिकोलाई रेप गर्यो भने मात्रै फाँसीको सजाय समथिङ के भन्ने, तर त्यो एडल्टको एजमा पनि त हुन्छ नि। नेपाल सरकारले सायद त्यसमा पनि फोकस गर्नुपर्ने हुन्छ होइन। As I'm a law student होइन, आफूलाई लको बारेमा जस्तो इम्प्लिमेन्ट के अरे लहरू बनाउनुहुन्छ होइन, त्यो ल फलोअप गरे जस्तै लाग्दैन होइन। कतिवटा केसहरू पेन्डिङ छ अहिलेसम्म, निर्मला हत्याकाण्ड पनि अहिलेसम्म पेन्डिङ नै छ। अहिलेको रिसेन्ट हेर्नुहोस्, सिरिन्जहरू हानेर गर्ने भएछ, केटीहरूलाई कुनै सेफ उ नै छैन, जहीँ हिँडे पनि बाटोमा हिँड्छन् कहीँ हिँड्छन्, त्यस्तो सेफ नै छैन। कतिखेर के हुन्छ त्यो आफै गर्ल्सहरू मात्रै सेफ हुनुपर्ने भन्ने छ। तर सबैजनाले अब आफ्नो छोरालाई म गर्ने भन्ने पनि होइन, सबै बोइजहरू पनि एउटै हुँदैनन् होइन। राम्रो एजुकेसन दिनुपर्छ सबैजनालाई, त्यही भन्न चाहन्छु म त।
तपाईँ एउटा लको स्टुडेन्ट पनि भएको नाताले कस्तो कानुन बनोस् जस्तो लाग्छ नेपालमा?
कस्तो कानुन बनोस् भनेपछि त्यसले कसैलाई पनि भाइलेट नगरोस्, कसैको राइटलाई पनि। एक त भाइलेट त गर्दैन होइन, तर मान्छेहरू आफै भाइलेट गर्न खोज्छन् क्या त्यो राइट्सहरू, त्यस्तो चाहिँ नहोस्, कुनै स्ट्रिक्ट रुल्सहरू बनोस्, यस्तो गरोस् भने यस्तो होस् भनेर भन्न चाहन्छु। Thank you.
घरबाट त्यस्तो रोकावट भनेर त छैन, आफूले आफू नै रेस्पोन्सिबल हुनुपर्छ मेन त होइन। त्यस्तो रोकावट भनेर चाहिँ केही छैन। तर जुन यो रेपहरू भइरहेको छ, गर्ल्सहरूलाई ब्लेम गर्ने, गर्ल्सहरूलाई ब्लेम चाहिँ होइन, रेपिस्टलाई चाहिँ ब्लेम गर्नुपर्छ। Blame the rapist not the victim है। म चाहिँ त्यही भन्न चाहन्छु। अब यो जुन सरकारले नियम रुल्स एन्ड रेगुलेसन बनाउँछ त्यो फलो त कतै पनि गरेको हामीले देखेको नै छैनौँ। त्यो चाहिँ एकदम स्ट्रिक्टली नै फलो गर्नुपर्छ। त्यो स्ट्रिक्टली फलो गर्यो भने मात्रै नेपालमा केही हुन्छ जस्तो लाग्छ।
तपाईँ एउटा आफै केटी हुनुहुन्छ होइन, नेपालमा अहिले पछिल्लो समयमा हेर्ने हो भने केटीहरूको नै रेप बढी भइरहेको र केटीहरूलाई नै एकदमै हत्या भइरहेको सुन्न पाइरहेका छौँ। यो के कारणले भयो जस्तो लाग्छ?
त्यो भनेको मेन त केटाहरूलाई पनि सानैदेखि सिकाउनु पऱ्यो कि तिमीहरू केटीहरूलाई के अरे जसरी हामीलाई सिकाइन्छ नि तिमीहरू घरबाट बाहिर ननिस्क, राति चाँडै आउनुपर्छ भनेर। केटाहरूलाई त्यस्तो सिकाइँदैन, सानैदेखि फ्री खुल्लम खुल्ला छोडिदिएको हुन्छ क्या उनीहरूलाई। तिनीहरूलाई पनि रुल्स एन्ड रेगुलेसनमा बस्न सिकाउनु पर्छ, जसरी हामीलाई सानोदेखि सिकाइने गरिन्छ। किनभने एभ्री जेन्डर इक्वालिटी भनेर भन्छ, तर जेन्डर इक्वालिटी हुँदैन।
नेपाल सरकारलाई के छ भन्नुपर्ने?
नेपाल सरकारलाई भन्नुपर्ने भनेको एकदम कडाभन्दा कडा रुल बनाउनु पर्यो र म त भन्छु रेप गर्नेलाई फाँसीको सजाय दिनैपर्छ। Thank you so much.
Strict laws and rules छ भने अवश्य त्यो केटाहरूले त्यस्तो गर्न अलिक हिचकिचाउँछ नि त, किनभने सजाय छ भने यदि नेपालमा त्यस्तो सजाय त्यसको लागि एकदम धेरै सजाय छ भने चाहिँ डराउँछ नि त मान्छे त्यसको लागि। सो नीति नियम पनि बनेको छ तर त्यसको पालना राम्ररी भएको छैन।
पछिल्लो समय तपाईँलाई फ्यामिलीबाट कतिको एकदमै रोकावट के भन्छ, घरमा चाँडो आइजो ढिलो होइन, के कस्तो भइरहेको छ?
चाँडो आइज ढिलो आइज भन्दा पनि आफै रेस्पोन्सिबल हुने हो होइन। तपाईँ 9 नै बजे रातिसम्म बाहिर बस्नुहोस्, तर आफूलाई कसरी क्यारी अन गरेर हिँड्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ जस्तो लाग्छ। सो मेरो घरबाट त त्यस्तो केही रोकावट छैन।
नेपाल सरकारबाट के चाहनुहुन्छ तपाईँ?
अफकोर्स लज एन्ड रुल्स जसरी बनाउनु हुन्छ, तर त त्यसको राम्ररी इम्प्लिमेन्ट हुन भइरहेको छैन कि नेपालमा चाहिँ। सो त्यसको लागि अझै राम्रो प्रयास गर्नुपर्छ र yes, we should start from युथले नै स्टार्ट गर्नुपर्छ त्यो।
Okay, thank you so much.
Thank you so much.
Hello beautiful lady.
Hello.
Hello. तपाईँहरूको शुभ नाम?
Preksha Rawal.
Manita Bastola.
के गर्दै हुनुहुन्छ?
हामी रिसेन्टली बिबिए गरिरहेछौँ शङ्करदेवमा, फोर्थ सेमेस्टर।
अहिले
दुवैजना हो?
हजुर।
ओके, मेरो एउटा केही क्वेसन छ। नेपालमा निकै धेरै हत्याहरू भइरहेका छन्, यस विषयमा तपाईँको के छ विचार?
It is absolutely true जस्तो लाग्छ होइन। अब जे फेसबुक पेज अरू पनि जुनै न्युज पेपरहरू त्यसमा मिडिया रिलेटेड इन्फर्मेसन जे हेर्दा पनि यो इस्यु चाहिँ नेपालमा ठुलै हो जस्तो लाग्छ होइन। अनि यसको लागि चाहिँ मेन भनेको चाहिँ ल नै जस्तो लाग्छ मलाई चाहिँ। नेपालको ल र बाहिरको ल कम्पेयर गर्ने हो भने नेपालको ल चाहिँ अब धेरै विक भन्ने कि इम्प्लिमेन्ट नभए भन्ने कि अब खै के भन्ने, नेपालको ल चाहिँ ठिकै छैन क्या। अनि फर्स्ट यसको मेन एक्सन भनेको चाहिँ गभर्मेन्टले नै लिनुपर्छ जस्तो लाग्छ। अनि त्यसपछिको भनेको अवेरनेस हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, गभर्मेन्टले के गर्दै हुन्छ जस्तो लाग्छ?
अब ल बनाएर मात्र भएन होइन, त्यसको इम्प्लिमेन्ट पनि गर्नु पर्यो। अब इम्प्लिमेन्ट गर्ने एउटा वातावरण पनि हुनु पर्यो क्या। मान्छेले इम्प्लिमेन्ट गर्दैन भने त्यसको लागि त्यसको अर्को जस एक्सन के लिन सकिन्छ भन्ने कुरा पनि हो। नेपालमा ल बन्छ, मान्छेले फलो गर्दैनन् होइन। अब त्यो भयो भने त्यही अनुसारको रिजल्ट हुँदै जान्छ क्या। एउटा इक्जाम्पल सेट हुन्छ, मान्छेहरूले केही हुँदैन रहेछन् सोध्छन्, त्यही अनुसार हुँदै जान्छ।
ओके, तपाईँ पनि एउटा केटी हुनुहुन्छ, घरमा कतिको अहिले स्ट्रिक्ट भइरहेको छ पछिल्लो समयको अपडेटहरू हेरेर घर फ्यामिलीहरूबाट?
अब म चाहिँ लक्किली भनौँ त्यस्तो स्ट्रिक्ट चाहिँ छैन मेरो घरमा। अब केयरफुल हौ चाहिँ भनिराखिन्छ, त्यस्तो अलाउ नगर्ने चाहिँ छैन।
घरमा यति बजे आइजो उति बजे जा भन्ने छ कि छैन?
टाइम रेस्ट्रिक्सन छैन, जे होस् सकभर राति घर नआइज चाहिँ भनिदिन्छ।
ओके, तपाईँको के छ?
त्यही नै हो।
के भन्न चाहनुहुन्छ तपाईँ यो विषयमा? तपाईँ आफै पनि केटी हुनुहुन्छ, पछिल्लो समयमा एकदमै हत्याहरू होइन, एकदमै रेपहरू भइरहेको छ।
त्यसको मेन रिजन चाहिँ प्रपर इम्प्लिमेन्टेसन नभएर हो, लहरूको प्रपर इम्प्लिमेन्टेसन नभएर हो जस्तै लाग्छ मलाई नि।
ओके, तपाईँको शुभ नाम?
नमस्ते, क्रिस्मा बुढाथोकी।
नेपालमा अहिले हत्याकाण्डहरू निकै धेरै छ, तपाईँलाई त कतिको थाहा छ?
अहिले त एकदम जे होस् पब्लिक पुरै हल्लाचल्ला मचेकै छ, जे होस् धेरै नै।
के भन्नुहुन्छ यो विषयमा?
अब यो विषय चाहिँ मेन भनेको चाहिँ तपाईँको एउटा गभर्मेन्टले पनि स्ट्रिक्ट जुन प्रोटेक्ट हुनुपर्ने त्यो देखाएको छैन होइन। यस्तो हत्याकाण्ड अब दिनौँ, अब अस्ति यो अब जुन इन्जेक्सन लगाउने भन्ने कुरा अहिले त हामी केटीहरूलाई पनि एकदम डर भइसक्यो राति राति हिँड्नलाई। यसको लागि चाहिँ एकदम स्ट्रिक्ट रुल्स नै छैन, कमी देखिसकेको छ। र यसको लागि चाहिँ अलिकति बढी फोकस दिनु पर्यो, किनभने हामी पनि त एउटा मानव हो, केटी भनेको त मान्छे भयो र हामीलाई जबसम्म प्रोटेक्ट हाम्रो लागि जबसम्म मिल्दैन तबसम्म हामी फ्रिली हिँड्न पाउँदैनौँ। Thank you.
Okay, तपाईँको विचारमा नेपाल सरकारले के गर्नुपर्छ जस्तो?
यसको लागि त तपाईँले फोकस गर्ने भनेको नै पब्लिक अवेरनेस हो मेन भनेको, र यो अलिकति बढी पुलिसहरूलाई बढी यस्तो कुराहरूमा अलिक बढी फोकस चासो देखाउनु पर्यो।
तपाईँ चाहिँ पर्सनल्ली आफू पनि एकदमै होइन लेडिज हुनुहुन्छ, सो राति हिँड्दाखेरि कतिको डर लाग्छ?
जे होस् अब काठमाडौँ एरियामा छिरेपछि डर चाहिँ मलाई खासै लाग्दैन, किनभने यतिको लोकल भएर पनि हो। र अहिले अब यो जुन भइरहेको छ यो कजेसहरू, यसले गर्दा चाहिँ अलिकति डर चाहिँ भएकै छ।
ओके, भनेपछि कसरी आफूलाई चाहिँ मनमा डर चाहिँ हुँदा हुँदै पनि तपाईँ कसरी चाहिँ हिँड्नुहुन्छ?
अलिकति आफै नै अवेर हुनुपर्ने बेला भइसक्यो, आफै नै अब सचेत भएर हिँड्ने क्या। अरूले त अब प्रोटेक्ट गर्छ भने त एउटा स्ट्रिक्ट ऊ छँदै छैन होइन, आफै नै अब आफ्नो ख्याल राखेर हिँड्नुपर्ने बेला भइसक्यो। Thank you, welcome.
Hello नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छु।
तपाईँको शुभ नाम?
आकृति तामाङ।
के गर्दै हुनुहुन्छ अहिले?
बसिरहेको छु यत्तिकै डुलेर।
ओके, डुलेर हामी केही टपिकमा कुराकानी गर्दैछौँ। नेपालमा निकै धेरै हत्याहरू भइरहेका छन् होइन, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यस्तै हो, अब के गर्नु त, गभर्मेन्ट नै अलिक स्ट्रिक्ट छैन, अनि त्यसपछि पिपुलहरू पनि अलिक अवेर छैन, त्यस्तै हो।
यसमा कसको गल्ती देखिनुहुन्छ तपाईँ चाहिँ?
Obviously government.
के गर्दै हुन्छ जस्तो लाग्छ?
अब स्ट्रिक्ट रुल्स लज अनि यो अब केटीहरूलाई अलिक के भन्छ अब अझै पनि अवेरनेसहरू इम्प्लिमेन्ट गर्नुपर्छ अनि स्ट्रिक्ट ड्रामाहरू त्यस्तै।
तपाईँको विचारमा के छ?
मेरो पनि त्यही हो, अब गभर्मेन्टले स्पेसली फोकसै गर्नु पऱ्यो। आज अहिलेसम्म पनि अब त्यही निर्मलाको नै कुरा चलिरहेको छ होइन, त्यसरी नै धेरैको नै त्यस्तो हुन्छ होला सायद। त्यही भएर अब जताततै अवेरनेस प्रोग्रामहरू लाउनु पऱ्यो, त्यही भन्न चाहन्छु।
तपाईँ एउटा लेडिज हुनुहुन्छ होइन, सो अर्को लेडिजको हत्या भएको देख्दा चाहिँ तपाईँलाई चाहिँ डर लाग्छ कि लाग्दैन मनमा?
किन डर नलाग्ने, घरबाट निस्किनै डर हुन्छ।
आफैमा त्यस्तो हुन्छ कि
अब त झन् त्यस्तो हुँदैछ, कतै नि नजाऊ, यता नि नजाऊ, उता नजाऊ, घर परिवारले नै कतै जान नि दिनु हुँदैन नि त यस्तो भयो भने।
भनेपछि घरबाट नै स्ट्रिक्ट भइसकेको छ।
हजुर, एक्ज्याक्टली।
तपाईँको?
मेरो नि सेम हो।
हस्, thank you.
Welcome.
Thank you.
Hello दाई, नमस्ते।
नमस्ते।
सञ्चारमै हुनुहुन्छ?
यस बहिनी, आरामै छौँ। मेरो कृष्णबहादुर।
नेपालमा निकै धेरै हत्याहरू भइरहेका छन्। पछिल्लो समय हेर्ने हो भने हत्याकाण्डहरू एकदमै धेरै फैलिरहेको छ। तपाईँको यस विषयमा भन्नु के छ?
होइन, अब यो विषयमा हामीले भन्नुपर्दा त के भन्ने, सरकारको कमजोरी जस्तो लाग्छ होइन, शान्ति सुरक्षाको कमजोरी, सरकारकै कमजोरी हो भन्नु पऱ्यो। अब त्यसलाई के भन्ने?
सरकारले केही गर्न सकेको छ या छैन जस्तो लाग्छ तपाईँलाई?
होइन, सरकारले गर्न सक्ने वा नसक्ने भन्ने भन्दा पनि सरकारले गर्न सकेन भनेर भनेर दोषै लगाउनु मात्रै पनि औचित्य चाहिँ देखिँदैन होइन। अलिकति जनता पनि सिभिलाइज हुनुपर्छ भन्ने जस्तो चाहिँ लाग्छ हामीलाई है। सरकारले मात्रै त के गर्न सक्छ र, हामी पनि अलिक सिभिलाइज हुने हो। तर अब अहिलेको सरकारले जुन गरिराखेको छ त्यो चाहिँ एक हदसम्म हामी सन्तुष्ट चाहिँ छैनौँ।
पछिल्लो समय नेपालमा हत्याहरू किन बढिरहेका छन् होला जस्तो लाग्छ?
यसमा त ज्यादै फ्रिडम, ओभर फ्रिडम जस्तो लाग्छ बहिनी मलाई। ओभरै फ्रिडम भयो है, यो नपचेको जस्तो के प्रजातन्त्र त आयो होइन, तर अब यो जनताले नबुझेको प्रजातन्त्र आयो जस्तो लागेको छ मलाई चाहिँ है। मेरो विचारमा चाहिँ मलाई त्यस्तो लागेको छ।
हस्, thank
Welcome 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 बहिनी।
you. Please के गर्दै हुनुहुन्छ यहाँ?
म चाहिँ अहिले टिचिङ गर्दैछु।
यस, एउटा टिचिङ पनि गर्दै हुनुहुन्छ होइन, त्यस विषयमा अझै राम्रो भयो हामीलाई क्वेसन गर्नको लागि। नेपालमा निकै धेरै हत्याहरू भइरहेका छन्, सो यस विषयमा तपाईँको भनाइ के छ?
स्पेसली त अब यो हाम्रो भनौँ न एक किसिमको चाहिँ यो सूचनाहरू अथवा चाहिँ हाम्रो यो के अरे के भन्छ त्यसलाई सम्प्रेषण गर्ने टाइपको हो होइन। हामीले भन्नुभन्दा पनि सरकारको एउटा पोलिसी, राम्रो पोलिसीहरू लिएर आएर जस्तो अब भनौँ न हत्याराहरूलाई चाहिँ राम्रो छानबिन गराएर चाहिँ ट्रिटमेन्ट त्यो अनुसारको चाहिँ सजायहरू दियो भने जस्तो लाग्छ त्यो घटनाहरू एकदमै कम हुँदै जान्छ जस्तो लाग्छ मलाई।
कस्तो खालको सजायको अपेक्षा गर्नुहुन्छ तपाईँले?
अब के अरे केसहरू हेरेर होइन, अब रेप गर्ने मान्छेहरूलाई त्यही अनुसारको चाहिँ ट्रिटमेन्ट अनि त्यो हत्या गर्ने मान्छेहरूलाई चाहिँ संरक्षण, ठुलो व्यक्तिहरूको संरक्षण भन्दा नि त्यसलाई चाहिँ के हो कुरा, यथार्थ कुरा के हो बुझेर मिडियाहरू, तपाईँहरू जस्तो मिडियाहरूले पनि होइन, त्यसपछि गएर सम्बन्धित निकायहरूले पनि राम्रो चासो दिए भने कम पक्कै पनि यो घटनाहरू कम कम हुँदै जान्छ होला।
यो विषयमा चाहिँ तपाईँलाई लाग्दैन सरकार चुप लागेर बसेको छ जस्तो?
ओभरअल हेर्दाखेरि चाहिँ सरकार एकदमै मौन र अनि घटना गर्ने मान्छेहरू हुन्छ नि जो अपराधीहरू, त्यो चाहिँ लुकेर उनीहरूको छत्र छायामा बसेको जस्तो मलाई चाहिँ लाग्छ क्या, मेरो आफ्नो अन्तर्दृष्टि। किनभने विभिन्न घटनाहरू भएको छ नि त, त्यही पनि घटनाहरू ठुला ठुला घटनाहरू पनि के अरे बाहिर चाहिँ जो घटना गर्ने व्यक्तिले सजाय त पाएन नि त। त्यसले गर्दाखेरि चाहिँ मेरो उसमा धारणामा चाहिँ जस छत्र छायामै बसेर उनीहरूले चाहिँ घटनाहरू गरिरहेछन्, उनीहरूले पनि प्रोटेक्सन गरिरहेछन्। अब त्यसको वास्तविक कुरा चाहिँ त्यसको छ। हुन्छ, हस्।
नमस्कार अङ्कल।
धन्यवाद। मेरो ताराबहादुर परसाई हो।
पछिल्लो समयमा नेपालमा हत्याहरू एकदमै धेरै बढ्दै गएको छ होइन, विशेष अझै भन्ने हो भने लेडिजहरूलाई खै के सोचिरहेका छन्, के छ तपाईँको यस विषयमा भन्नु?
यस विषयमा त के हो भने अब अहिलेको गभर्मेन्टले चाहिँ हेर्ने हो भने यहाँ मात्रै होइन कि नेपाल अधिराज्यभरि नै अति नै असुरक्षा छ। अब प्रधानमन्त्रीले राम्रो भूमिका खेल्न पनि सकेको छैन होइन। यहाँ मात्रै होइन कि अब हरेक क्षेत्रमा हेर्ने हो भने हत्या हिंसा हरेक किसिमले बढ्दै गएको छ। त्यसलाई नियन्त्रण गर्नुपर्नेमा, राम्रो चासो दिनुपर्नेमा प्रधानमन्त्री एकदम शिथिल भएको छन्। गर्ने देश चलाउने प्रधानमन्त्रीले हो होइन, अरू निकाय भनेको त तल्लो स्तरको हो। गृहमन्त्री पनि प्रधानमन्त्रीको निर्देशनमा चल्ने हो। त्यसले गर्दाखेरि प्रधानमन्त्री नै शिथिल भएको हुनाले यो नेपाल अधिराज्यभरि विभिन्न बलात्कार हुने, हत्या हुने, रेप हुने, अब अरू ठाउँ पनि त्यस्तै भएको हुनाले चाहिँ निकायहरूमा एकदम चाहिँ असक्षम भएको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले त हेर्दाखेरि यो सम्पूर्ण रूपमा चाहिँ प्रधानमन्त्री नै बेकममा हो। मैले आफूले अनुभव गरेको अनुसारले चाहिँ म पनि राजधानीमा बस्छु होइन, प्रधानमन्त्रीले यसलाई एकदम राम्रो ढङ्गले चाहिँ यो सुरक्षा निकायहरूलाई, सुरक्षा निकाय सम्हाल्ने मन्त्रीहरूलाई चाहिँ बोलाएर चाहिँ ल तिमीहरूले राम्रो उ गर भनेर एउटा एउटा मन्त्रालय दिएको मध्येमा त्यसलाई राम्रो किसिमले फलो गर्नुपर्नेमा प्रधानमन्त्रीले त्यो वास्तै नगर्ने। अनि अब सुरक्षा कर्मीका गृहमन्त्रीहरू आफ्नो आफ्नो हिसाबमा हिँड्ने भएको हुनाले यसमा कुनै किसिमको चाहिँ यसमा एकदम यस्तो हो कि नेपाली जनताको अति नै असुरक्षित महसुस गरेर आफैले आफ्नो सुरक्षा लिएर हिँड्नुपर्ने अवस्था भएको हुनाले चाहिँ अब प्रधानमन्त्रीले चाहिँ खास गरी यो देश चलाउने उहाँकै माथा हातमा हो। उहाँले चाहिँ के गर्नुपर्छ भने अब जस्तै अब गृहमन्त्री, संस्कृति मन्त्री, विभिन्न मन्त्रीहरू छन्, तिनलाई चाहिँ उनले हप्तामा एकचोटि बोलाएर तिमीहरूले के गरेका छौ, सुरक्षा निकायमा यत्रो ऊ भइरहेछ भनेर तिमीहरूले गतिविधि स्पष्टीकरण लिनुपर्ने हो प्रधानमन्त्रीले। अनि यो प्रधानमन्त्रीले आफूले स्पष्टीकरण नलिने, खालि आफू विदेश घुम्ने, आफू चाहिँ आफ्नै मौजमस्तीमा हिँड्ने भएको हुनाले यत्रो काण्ड यो मचिराखेको छ। एउटा यही राखौँ न, अहिले चाहिँ जल्लो बल्लो गुठी विधेयकमा हेरौँ न, यत्रो चाहिँ अध्ययन गरेर गर्नुपर्नेमा आफ्नै सभासदहरूलाई सोधेको छैन, केही गरेको छैन। अब यत्रो किसिमको मार्सहरू निक्लियो, विरोध गर्यो भनेदेखि यो सबै गैर जिम्मेवारी प्रधानमन्त्रीको हो क्या। मैले हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीले गैर जिम्मेवारी काम गरेको हुँदाखेरि अति पेन्डुलम, यो दिमाग नभएको, बुद्धि नभएको मैले चाहिँ मान्छु। हुन त उसको परिवारको छोराछोरी छैन होइन, छोराछोरी छैन, ल त्यसमा चाहिँ यो चाहिँ निस्वार्थ भावना उसले गर्ने हो भने मैले हेर्दाखेरि कृष्ण प्रसाद भट्टराई जस्तै ऊ पनि त्यागी मान्छे हो, तर के हो भने एकदम बेकममा न मान्छेलाई ल्याएर चाहिँ कमसेकम गृहमन्त्रीलाई ल्याएर यसो गर है भन्यो भने यत्रो लाखौँ सुरक्षाकर्मीहरू छ होइन, सशस्त्र छ, आर्मीहरू छ, यिनलाई राखेको छ, यिनीहरूलाई हरेक ठाउँमा चाहिँ कोण कोणमा राखेर चाहिँ ल हेर है भन्दाखेरि त त्यसै पनि सुरक्षा भइहाल्छ नि देशमा, कुनै छेउबाट पनि मान्छे भाग्नु पाउँदैन नि यो गल्लीबाट।
तपाईँको घरमा पनि छोरी चेलीहरू हुनुहुन्छ होला होइन? सो अहिले त पछिल्लो समयमा तपाईँलाई थाहा भइसकेको छ नेपालमा कस्तो छ भनेर, कतिको डर लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ कस्तो भने अब हामीहरू त आफ्नो सुरक्षा गरेर हिँडेकै हुन्छौँ, तर चेलीबेटीहरूले चाहिँ दिउँसै बिहान निक्लेको मान्छे बेलुका चाहिँ 4 बजे 5 बजे घर आइपुग्छन् होइन। त्यो असुरक्षाले गर्दा हो नि, किनभने सुरक्षा छैन। अनि उनीहरू जहाँ गए पनि 5 बजेभित्र घर आइपुग्छन्। मैले देखेको चाहिँ त्यो हो। अनि त्यसले गर्दाखेरि मैले चाहिँ अहिले गैर जिम्मेवारी प्रधानमन्त्रीलाई पनि ठान्छु। म डाइरेक्ट भन्छु होइन, म चाहिँ गैर जिम्मेवारी प्रधानमन्त्रीले देश चलाउने हो नि, देश चलाउने यो सारा निकाय हेर्ने त प्रधानमन्त्रीले हो नि। भनेपछि प्रधानमन्त्रीले चाहिँ एउटा मैले भने नि हप्तामा एकचोटि चाहिँ सुरक्षा निकायहरूको जनप्रतिनिधिहरू, अब जस्तै गृहमन्त्रीहरू, अन्य सबैले निकायहरूले आफ्नो क्षेत्रमा हेरेका छन्, तिनलाई ल्याएर अलिकति राम्रो होमवर्क गर्नु पर्दैन? अब त्यो होमवर्कै छैन। होमवर्कै नभएको हुनाले चाहिँ अब लाखौँ मान्छेहरूले यही कुरा गर्छन्। अनि त्यहाँबाट अब अहिले यहीँ हेर्नु न, काठमाडौँ उपत्यकावासीहरूले पनि यही भन्छ कि प्रधानमन्त्री गैर जिम्मेवारी काम गर्नुहुन्छ। त्यसले गर्दाखेरि मैले देखेको चाहिँ प्रधानमन्त्रीले होमवर्क पनि छैन होइन, उहाँ आफ्नै किसिममा हिँड्नुहुन्छ, आफ्नै पारामा हिँड्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो अहिले चाहिँ लथालिङ भएको हुनाले अहिले हेर्दाखेरि जल्लो बल्लो समस्या चाहिँ प्रधानमन्त्रीले चाहिँ राम्रो सुरक्षा दिने हो भने, राम्रो काम गर्ने हो भने यो देश अझै सुध्रिने बाटो छ। ल, thank you, thank you.
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.